एकपछि अर्को गर्दै मान्छेहरू ढल्न सुरु हुन्छन्। यो अर्को दृश्यले त झन् मानवताको सबै हद पार गर्छ। घाइते साथीलाई हस्पिटल लैजानको लागि एम्बुलेन्स भनेर प्रदर्शनकारीहरूले एउटा गाडी रोक्छन्, तर त्यो गाडीभित्र प्रहरी लुकेर बसेको हुन्छ। उल्टै तिनै सहयोग माग्दै गरेका मान्छेलाई गोली हानेर गाडी अगाडि बढ्छ। त्यही घटनाको अर्को एङ्गलको क्लिप हेर्नुहोस् यहाँ।
नमस्ते साथीहरू, म हजुरहरूमाझ आज जेनजी आन्दोलनमा प्रदर्शनकारीमाथि प्रहरीले गोली चलाएको भिडियो थियो, जुन पत्रकार टङ्क दाहालले राख्नु भएको छ अनि इन्फ्लुएन्सर निशान मैनालीले पनि त्यही कुरा भन्नुभएको छ। त्यो चाहिँ कदापि होइन। हजुरहरूले देख्न सक्नुहुन्छ त्यहाँनिर झन्डा बोक्ने व्यक्ति त्यो मान्छे म नै हो। त्यहाँ के भएको थियो भन्दाखेरि म त्यो बानेश्वर चोकको घटनास्थलमा पुग्दै गर्दा दुईजना घाइते हुनुहुन्थ्यो। हजुरहरूले भिडियोमा अन्तिमसम्म हेर्नुहोला, त्यहाँ मजाले देख्न सकिन्छ। एकजना घाइते हुनुहुन्थ्यो बाटोभन्दा मुनि, सायद उहाँको टाउकोमा गोली लागेको थियो, स्पष्ट मैले देखिनँ। अनि अर्को एकजना घाइते हुनुहुन्थ्यो बाइकमा लडेको अवस्थामा बाइकमै हुनुहुन्थ्यो। त्यहाँनिर चार पाँचजना व्यक्तिहरूले उहाँलाई रोकेर राख्नु भएको थियो, उहाँको ब्लड रोक्नु भएको थियो। अनि त्यही समयमा एउटा एम्बुलेन्स हजुरहरूले देख्न सक्नुहुन्छ बिचमा, त्यहाँनिर आन्दोलनकारी प्रदर्शनकारीबाटै तोडफोड भएको एम्बुलेन्स थियो त्यो। हामीले धेरै प्रयास गऱ्यौँ एम्बुलेन्सको पछाडिको ढोका खोल्नलाई, तर एम्बुलेन्सको ढोका खुलेन। अगाडि जुन ड्राइभरकै छेउमा हामीले एकजना घाइतेलाई हामीले त्यहाँ राख्यौँ। जुन घाइते हुनुहुन्थ्यो बाटोभन्दा मुनि लड्नु भएको घाइतेलाई हामीले एम्बुलेन्समा राख्यौँ। त्यस पछाडि म र एकजना साथी गएर हामीले अर्को एउटा एम्बुलेन्सलाई रोक्न खोज्यौँ, रोकिएन त्यो एम्बुलेन्सले। त्यस पछाडि म मान्छेहरू बटुल्नतिर लागेँ, मान्छेहरूलाई बोलाउनतिर लागेँ, घाइतेलाई उद्धार गर्नु थियो हामीले।
ए यता आउन यार, मान्छे ढलिरहेको छ यार, ढलिरहेको छ मान्छे।
त्यतिखेरै एउटा रातो एम्बुलेन्स आउँछ अनि त्यो एम्बुलेन्सले रोक्छ पनि। हजुरहरूले भिडियोमा राम्रोसँग हेर्नुहोला। अनि त्यहाँनिर प्रहरी थियो या थिएन हजुरहरूले मजाले आकलन गर्न सक्नुहुन्छ। त्यहाँ सादा पोसाकमा प्रहरी थियो या थिएन मलाई थाहा छैन, तर पोसाकमा प्रहरी थिएन। अनि त्यो एम्बुलेन्सभित्रबाट प्रहरीले गोली चलाएको पनि थिएन। इन्फ्लुएन्सर निशान मैनाली र पत्रकार टङ्क दाहालले त्यही भन्नुभएको छ, एम्बुलेन्सभित्रबाट गोली चलाए भनेर। त्यो कदापि थिएन, किन भन्दाखेरि स्वयं म नै थिएँ त्यहाँ। एम्बुलेन्सले घाइतेको हात भने कुल्चेको थियो। जुन हामीले एम्बुलेन्सभित्र राख्न खोजेको घाइते हुनुहुन्थ्यो उहाँ चाहिँ सडकमा सुताइएको थियो र एम्बुलेन्स भाग्दै गर्दाखेरि चाहिँ एम्बुलेन्सले उहाँको हात कुल्चेको थियो। एकचोटि भिडियो मजाले हेर्नुहोला हजुरहरूले। उहाँ घाइतेलाई चाहिँ फेरि त्यही ठाउँमा लग्यौँ अनि एकजना दाइ आउनुभयो स्कुटरमा। हामीले उहाँलाई चाहिँ स्कुटरमा राखेर घाइतेलाई चाहिँ हस्पिटल पुर्याएका थियौँ।